हजुर।
दिपेन्द्र सिंह आइरी, यता पारस खड्का हुनुहुन्छ, यता सन्दीप लामिछाने यो भयो, कुशल भुर्तेल यता।
हजुर। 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 यता कुशल भुर्तेल है।
हजुर सायद होइन
मतलब हुन्छ होला होला भन्नाले पारिश्रमिक तोकिएको छैन?
हुन्छ, पारिश्रमिकै छ, तर यति भनेर तोकिएको छैन।
छ, तोकिएको छैन।
यो हामी अब एक बन्दुकको त्यो मैले बनाएँ श्रमदानको हो।
हजुर हजुर, यो सन्दुक रितको तपाईँले बनाउनु भयो। हजुर हजुर, यो अमर त्यही त मैले बुझिनँ, अझै अलिकति यो बुझाइदिनुहोस् न आफैले।
यो अमूर्त आर्ट भन्छ यसलाई। यो अलिक रहस्यमय कुराहरू हुन्छ यसमा।
हजुर नमस्कार। हजुर थोरै बोलिदिनुहोस् न है।
हजुर नमस्कार।
हजुर मैले चाहिँ यहाँ खास चाहिँ म यस्तो घुम्दै आएको अनि मलाई यो सबै हेर्दा भिडियो बनाउनु मन लाग्यो होइन।
ठिक छ हजुर।
तपाईँ अब एकदम कलामा एकदम उनै हुनुहुँदो रहेछ। हजुरको थोरै परिचय पाउन।
मेरो शङ्कर बराइली पाखरीबासदेखि हो।
हजुर। ए पाखरीबास। हजुर।
यहाँ चाहिँ क्रिकेट खेलाडीहरूको बन्दैछ, चारजना हाम्रो नेपालको इन्टरनेसनल खेलाडी यो अहिले हुँदै गरेको क्रिकेट खेलाडीहरू।
ए यो हजुर अँ। ए ल, यो चाहिँ क्रिकेट खेलाडीको लागि अहिले हाम्रो नेपालको चाहिँ अहिले जल्दो बल्दो खेलाडीहरू हुनुहुन्छ उहाँ है।
हजुर
ल यसरी। अनि यो तपाईँले कहिलेदेखि चाहिँ बनाउन थाल्नु भएको, कति भयो यो?
यो त अब 6-7 वर्ष भयो होला सर।
होइन यहाँ आएर चाहिँ कहिले?
यहाँ आएर पुस 12 गते हाम्रो उद्घाटन थियो, त्यहाँदेखि रेगुलर रूपमा गरिरहेको छु म प्रायः
हजुर रेगुलर पुस 12 भनेपछि यही 81 पुस 12देखि अहिलेसम्म रेगुलर भनेपछि यो अहिले लगभग मैले यसो हेर्दाखेरि 20-22वटा त स्तम्भ यो कृतिहरू त कला त बनिसकेको छ होइन?
3-4 महिना करिब भयो। हजुर भइसकेको छ। हजुर बनिसकेको छ। अरू पनि साथीहरू हुनुहुन्छ।
हजुर कतिजना जति हुनुहुन्छ हजुर यहाँनिर यो ढुङ्गामा?
आज एकजना हामी 3जना छौँ, 2जना साथीहरू ब्रेकमा हुनुहुन्छ, घरतिर हुनुहुन्छ होइन।
हजुर एकजना तपाईँ हुनुभयो। ए हजुर।
अहिले चाहिँ म मात्रै छु यहाँ
ए यो अहिले त एकदम निर्माणाधीन अवस्थामा छ होइन त?
निर्माणाधीन अवस्थामा।
हजुर हजुर घर चाहिँ पाखरीबास नै हो?
हजुर मुगा हो पाख
ए हजुर। उता पाखरीबासतिर पनि यस्ता ढुङ्गामा कृतिहरू बनाउनुहुन्थ्यो, यस्ता कलाहरू कमै
कमै छ सर, सिमेन्टबाट प्रायः हुन्छ उता।
हुन्थ्यो?
म पनि सिमेन्टबाटै काम गरिरहेको थिएँ।
हजुर।
यहाँ फर्स्ट टाइम ढुङ्गामा चाहिँ यहीँ हो।
ओ फर्स्ट टाइम भन्नुभयो, यो ढुङ्गामा यसरी बनाउनु पर्छ, कला यस्तो बनाउनु पर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु भएर यहाँ आउनुभयो?
थियो सर एउटा आत्मविश्वास, म गर्छु भन्ने कुरा चाहिँ एउटा थियो होइन।
हजुर होइन, मतलब यहाँ तपाईँलाई कसैले कल गर्यो कि तपाईँलाई धरानमा आउनुहोस्?
यहाँबाट कसरी आइयो भने हाम्रो रोजन सरको मार्फत उहाँसँग चिनजान भएको कारणले गर्दाखेरि हाम्रो यस्तो यस्तो एउटा प्रोजेक्ट छ जहाँ हामीले श्रमदान पनि गर्नुपर्ने छ होइन।
हजुर हजुर हजुर
श्रमदान पछि अब के कस्तो हुन्छ, दाताहरूले राम्रै के अरे आर्थिक कुराहरू भयो भने हामी श्रम पनि पारिश्रमिक पनि दिन्छौँ भन्ने कुरा गर्नुभयो र हामीलाई धरान 4मा कलाकारहरूको एकदम जमघट गराउने भन्ने खालको कुरा भएर हामी सबैजना चाहिँ यहाँ आएर
हजुर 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 हजुर। भनेपछि अहिले तपाईँहरू ढुङ्गामा कला बनाउनेहरू चाहिँ जम्मा 3जना हुनुहुन्छ मेन चाहिँ?
होइन थुप्रै छौँ।
थुप्रै हुनुहुन्छ
पहिला थुप्रै आयो, पहिला श्रमदानको लागि चाहिँ एक एकवटा जब श्रमदान सिद्धियो त्यस पछाडि पारिश्रमिकमा चाहिँ हामी 3जना चाहिँ लागिरहेको छौँ भनौँ।
श्रमदानको? हजुर। ए सिद्धियो। ए ए हजुर, यो अहिले सबै यो बनिरहेका यो जुन स्तम्भहरू छन् यो चाहिँ श्रमदान मार्फत बनिसकेका हुन्?
यो पति पत्नी अरू एक बच्चा पछाडि होइन, त्यही सम्झ्यौँ एउटा मायाको सिम्बल, एउटा पारिवारिक कुराहरू, फ्यामिली बन्ड होइन, त्यसको रहस्य देखाउँछ।
खोज्नुपर्ने है? हजुर हजुर। ए अमुक। हजुर हजुर। ए यो हजुर हजुर, यो पनि श्रमदानबाट है?
त्यो पनि श्रमदान हो। यो कुलमान घिसिङ पनि हाम्रो श्रमदान हो।
हजुर हजुर हजुर
हाम्रो कलाकार भाइहरूले यो महावीर पुनको नेपालको नक्सा, यो बुद्ध, यो सबै श्रमदान नै हो।
हजुर, सबै श्रमदान। हजुर
यी श्रमदान पछि चाहिँ अनि अहिले यो बन्दै गरेको कुराहरू क्रिकेट खेलाडी भए, जो उहाँ फुटबल खेलाडीहरू भए, राजकुमार राईको होइन,
हजुर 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 हजुर। यो राजकुमार, यो चाहिँ राजकुमार राई जुन हाम्रो के खेलाडी हुनुहुन्छ उहाँ पनि?
राजकुमार राई हजुर उहाँ खेलाडी पनि हो, हिरो पनि हो होइन।
ए हजुर, एउटा the commando भन्ने फिल्म मैले पनि हेरेको थिएँ हजुर पहिला जमानामा।
The commando हजुर उहाँ। अनि यसै गरी उता हर्क साम्पाङ हुनुहुन्छ, मिरा राई हुनुहुन्छ, जितेन च्याम्जोङ ए के अरे किरण च्याम्जोङ हुनुहुन्छ।
ए हजुर हजुर
हजुर यसै गरी
हजुर हजुर, मैले एउटा सानो कुरा सोध्न चाहेँ होइन, जुन श्रमदानबाट यो बनाएर कतिपय हाम्रो अब आर्टिस्टहरू त गइसक्नुभयो होइन, तपाईँहरू 3जना मात्रै बाँकी हुनुहुन्छ।
भन्नुहोस् न। हजुर गइसक्नुभयो। हजुर हजुर
अब यो तपाईँहरूलाई चाहिँ अहिले गरिरहेको काममा चाहिँ के पारिश्रमिक पाउनुहुन्छ?
पारिश्रमिक हुन्छ, हुन्छ होला, एक हिसाबले सेवाकै लागि आएको होइन।
हजुर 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 हजुर।
अब यति भनेर हाम्रो हुँदैन, यसमा अब के कति सम्भव हुन्छ त्यो मिलाएर गर्ने हो, त्यसरी हो।
ए भनेपछि यसको लागि चाहिँ के नगरले बजेट छुट्याएको छ कि ओडाले छ कि?
होइन सर, यो सिर्फ मनकारी दाताहरूबाट मात्रै हो।
ए मनकारी दाताहरूबाट मात्रै यो।
हजुर त्यो हो।
अनि धरानको यो वडा नम्बर 4 पर्छ होइन, यहाँको वडाध्यक्ष जुन धनबहादुर राई हुनुहुन्छ होइन, उहाँको चाहिँ कस्तो सपोर्ट रहेको छ यो पार्क निर्माणमा?
हजुर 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 उहाँकै मुख्य हात, मुख्य सपोर्ट त उहाँ नै हो।
मुख्य उहाँ नै हो मेन चाहिँ होइन, पार्क निर्माण गर्ने कर्ता नै धरान 4का वडाध्यक्ष धनबहादुर राई।
यस पार्कको चाहिँ उहाँ हो।
ल उहाँलाई त एकदम हामीले त सम्झिनु पर्ने अथवा धन्यवाद दिनुपर्ने व्यक्तित्व पो हुनुहुँदो रहेछ होइन?
एकदमै उहाँ त यहाँ सबैभन्दा धेरै खट्नु पनि हुन्छ।
हजुर
र उहाँ नै अब धेरै लाग्नु भएको छ, उहाँको आफ्नो एरिया भएको कारणले पनि होला होइन।
हजुर हो,
हामी त कामदार हो, आज गर्छौँ भोलि जानु पनि सक्छौँ, तर उहाँ त अब रेगुलर रूपमा यसको हेरचाहको लागि पनि पछि संरक्षणको लागि पनि हजुर एकदमै
हजुर, जानु पनि सक्छौँ। हो हो, यस्ता यस्ता जनप्रतिनिधिहरूको त खाँचो छ नि त। अब यो पार्क त बनिसकेपछि त यसले त हामीलाई नगरलाई आम्दानी पो दिन्छ।
हजुर उहाँ जस्तो
यहाँ छिर्न अहिले पो बन्दै गरेको अवस्थामा हामी फ्रीमा छिर्दैछौँ, भोलि पर्सि त यहाँ नगरपालिकाले टिकट लगायो भने पनि होइन, मान्छे त खुसीले तिरेर छिर्छ नि त।
हजुर हो त, हजुर हो नि, लगाउनु पनि पर्छ किनभने हजुर लगाउनु पनि पर्छ हजुर।
हजुर, लाग्छ पनि होइन, एउटा नगरको आम्दानी पनि हुन्छ।
अब यसमा लगानी पनि लागेको हुन्छ त्यो भएको कारण।
हजुर, ल एकदम मलाई एउटा के चाहिँ एकदम लाग्यो भने तपाईँ पाखरीबासको मान्छे आएर यहाँ श्रमदान गरेर धरानको लागि काम गरिदिनुहुन्छ। यति कला भएको व्यक्तित्वहरूलाई चाहिँ हाम्रो देशले पनि चिन्नुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो कुराहरू चाहिँ कस्तो भने अब देशले हामीले भने जस्तो गर्दैन, चिन्दैन, मरिसकेपछि चिन्ला।
गर्दैन। हो, काम गर्ने मान्छेलाई चाहिँ चिन्दैन।
हाम्रो यो पार्कको कुरै मेन पोइन्ट भनेको त्यहीँ छ, मान्छे जिउँदो हुँदै सम्मान गर्नुपर्छ भन्ने।
हजुर हजुर, गर्नुपर्छ।
हामीले सन्दुक रुइत अहिले जिउँदै हुनुहुन्छ
अब हेर्नुहोस् त, यो ढुङ्गामा यसरी कला स्पष्ट चिनिने गरी बनाउनु त चान्चुने कुरा त होइन नि त यो, होइन र?
हो, सन्दुक रुइत जिउँदै हुनुहुन्छ
तपाईँहरूसँग भएको कलालाई त यसलाई, यो कलालाई त हामीले त बाहिर एक्सपोर्ट गर्न सक्यौँ भने त झन् तपाईँहरूको व्यक्तिगत आम्दानी त हुन्छ नि त, राष्ट्रिय आयमा पनि त टेवा पुग्छ नि त होइन?
हजुर हो, एकदमै हजुर हो नि, हो
अनि सरकारले किन यस्तो कुरामा चाहिँ चासो दिँदैन? तपाईँलाई कस्तो लाग्छ यसो?
त्यही त। कलाकारहरूलाई अब सायद पहिल्यैदेखि नेपाली हाम्रो नेपालमा मूर्तिकारहरू पहिल्यैदेखि थिए, हाम्रो जिजु बाजेदेखि थिए, तर उहाँहरूलाई पनि हेरचाह नभएको कारणले गर्दाखेरि, प्रोत्साहन नभएको कारणले गर्दाखेरि हराउँदै जानुभयो।
थिए हजुर, दिए थियो हजुर, हजुर
र अहिले पनि त्यस्तो कलाकार कलालाई कलामै बाँच्ने आधार चाहिँ सरकारले दिएको छैन होइन, र दिन्छ होला भन्ने आशा चाहिँ अब हराउँदैन,
दिएको छैन। यो चाहिँ अहिले आफू सो इच्छाले तपाईँले आएर यहाँ गर्दै हुनुहुन्छ।
स्वइच्छाले गर्ने हो हजुर।
यदि यहाँ पारिश्रमिक पाउनु भयो भने लिनुहुन्छ, पाउनु भएन भने श्रमदान सम्झिनुहुन्छ।
अब त्यो पनि हो, त्यो पनि हो, किनभने केही नै उहाँहरूले दिनुहुन्छ सकेसम्म
हजुर, तर केही न केही पारिश्रमिक त पाइन्छ होइन? र म चाहिँ यो केही न केही पारिश्रमिक त अनफिक्स कुरा गर्नुभयो नि, म चाहिँ पालिकाले होस् अथवा राष्ट्रले होस् अथवा जोसुकैले होस्, तपाईँहरू जस्तो कलाकारलाई चाहिँ पारिश्रमिक तोकेरै राख्नुपर्छ भन्ने नै लाग्छ क्या मलाई चाहिँ।
हो हजुर।
किनकि जिन्दगी त चल्नु पर्यो नि त, जीवन त तपाईँको पनि आफ्नो फ्यामिली छ।
हामीले पनि अहिले नतोक्नु, हामीले पनि सहयोगको लागि पनि होइन, पार्कलाई सहयोगकै लागि पनि अहिले नतोकिहालौँ, के कस्तो हुन्छ होइन दाताहरूबाट भन्ने कुराहरू
हजुर हजुर, हो, मेन कुरा चाहिँ अब मैले चाहिँ तपाईँले भन्न खोजेको भित्री आत्मादेखि नै म यहाँ दान गर्छु, श्रमदान गर्छु भनेर आउनु भएपछि तपाईँलाई त्यस्तो आफ्नो फाइनेन्सियल्ली लोभ लालच, आर्थिकको लोभ लालच चाहिँ छैन, तर राष्ट्रले त लिनुपर्छ नि त होइन र?
हो हो। त्यस्तो छैन, त्यो छैन, त्यो छैन। त्यो थियो भने हामी एउटा बराबर यति हो भने गर्छौँ, नभए गर्दैनौँ भन्दा भनिन्थ्यो।
हो, म तोक्नुहुन्थ्यो होइन। यो हेर्नुहोस् त, यो किनभने एउटा बनाउनलाई सरदर यो एउटा स्ट्याचु के भन्छ यसलाई, स्ट्याचु आकृति भनौँ न, यो बनाउनलाई कति समय लाग्छ होला भनिदिनुहोस् न।
आकृति भनौँ, स्ट्याचु हो, एकदमै लाग्छ यसलाई, यो कमसेकम 15 दिन लाग्छ, अब 10 दिनभन्दा उतै लाग्छ।
अनि रेगुलर गर्दा पनि हजुर
यो पनि हाफ रिलिफमा हो, अब पुरा यसको 3D गएर पुरै रियलिस्टिकमा बनाउनु पऱ्यो भने त महिनौ लाग्छ यसमा।
बनाउनु हजुर ठिकै छ होइन। तपाईँले एउटा तपाईँको एउटा भित्री मनदेखि यसरी धरानमा आएर गरिदिनु भयो, खुसी पनि लाग्यो। हामी धरानवासीले तपाईँलाई धेरै धन्यवाद होइन।
हो नि सर, अब
तर तपाईँहरू जस्तो व्यक्तित्वलाई त राष्ट्रले चिन्नुपर्छ, चिन्न सकेन भने त यस्ता कलाहरू त पलायन भएर जान्छन् नि त।
होइन, अब म चाहिँ फेरि एउटा कस्तो पनि विचार राख्छु भने राष्ट्रले मलाई के दियो र मलाई चिनो र भन्नुभन्दा पनि अब मैले चाहिँ के दिएँ त भन्ने कुरा पनि हो होइन।
हजुर हो हो, भन्नुभन्दा मैले के दिएँ, हो त्यो पनि हो। तर हाम्रो राष्ट्रमा त मैले के दिएँ भन्दाखेरि पनि आफ्नो जीविकोपार्जन त हुनु पर्यो नि, आर्थिक उपार्जन नभए पनि।
प्रायः हामी हजुर प्रायः हामी चाहिँ मलाई चिनेन राष्ट्रले भन्ने खालको कुरा गर्छौँ, मलाई चाहिँ त्यो भनिहाल्न अलिक मुख लाग्दैन, किनभने मैले गर्नु धेरै छ।
हजुर ठिक छ, तपाईँ त्यो किनभने तपाईँसँग कला छ नि त।
हजुर धेरै।
हजुर
अब जस्तै अब सन्दुक रुइत जस्तो व्यक्तिहरूले चाहिँ उहाँहरूले जति योगदान दिनु छ दिइसक्नु भएको छ नि त, अब उहाँहरूलाई चाहिँ हेर्नुपर्छ होइन।
दिइसक्नुभएको छ हो।
हामी जस्तो नयाँ मान्छे भर्खर गर्दै गरेको मान्छेहरूलाई त अब हजुर
होइन, यो यस्तो यस्तो आकृति बनाउनु पनि not a joke यो, किनभने एउटा ढुङ्गा, एउटा अमूर्त ढुङ्गा होइन, लाई यस्तो बनाउनु त तपाईँहरूको, अनि तपाईँको मन ठुलो रहेछ होइन।
हजुर हो। तपाईँको अहिले हामीले गाउँ गाउँको स्कुलहरूमा यो किसिमको एउटा शिक्षा दिने भने धेरै भाइ बहिनीहरू हुनुहुन्छ होइन, आर्टमा धेरै हामी अगाडि हुन्छौँ कि, तर
हजुर हो हो नि, कला हो। होइन, मलाई त आर्टमा चाहिँ एकदम जिरो कि, म एउटा कपीमा पनि त्यो भर्सक चाहिँ मट्टीतेल लगाएर पछाडिको कपी गर्ने बानी थियो होइन।
हजुर बानी
अनि यो देख्दा त म त यो कसरी सम्भव भयो, अहिले तपाईँले यहाँ गरेर पनि देखाउनु भयो होइन, लाइभ गरेर पनि देखाउनु भयो, म त अचम्मित भएँ क्या, एकदम अचम्मित भएँ क्या यो चाहिँ।
हजुर हजुर हो हजुर होइन होइन ठिक छ। त्यो पनि एउटा हजुरको मसँग यो ट्यालेन्ट छ, हजुरसँग अर्कै एउटा ट्यालेन्ट छ, हामी सबैलाई दिएको छ दिनु चाहिँ होइन।
हजुर त्यो आफ्नो त हो त, भगवान्ले त दिएको हुन्छ, दिएको छ होइन।
कतिपय मलाई पनि चिन्नु धेरै टाइम लाग्यो होला, अब चिन्नु चाहिँ पऱ्यो हामीले भनौँ न।
हजुर म तपाईँलाई एउटा क्वेसन सोध्छु ल, प्रश्न गर्नु पर्यो।
हजुर
अब धरानमा आएर यसरी काम गरिदिनुहुन्छ, आर्थिक दाताहरूले दिएको भरमा अथवा यो यसरी चल्दैछ, यसलाई सरकारले नि के अरे बजेट छुट्याएर गऱ्यो भने झन् अति उत्तमै हुन्थ्यो, त्यो कुरा पनि हामीले राख्यौँ होइन।
त हुन्छ त्यो पनि।
धरानमा आइसके धरान तपाईँलाई कस्तो लाग्यो त? धरान सहर पहिले पनि आउनु भएको थियो होला?
हजुर म धरान आएकै हुँ, तर
हजुर, अहिलेको धरान, पहिलेको धरान र
धेरै आकाश पातालको फरक चाहिँ मैले देखिरहेको छु। हर्क साम्पाङजी जब मेयर भएर आउनुभयो त्यहाँदेखि चाहिँ मान्छेमा एउटा श्रमको परिभाषा होइन, समयको परिभाषा, श्रमको परिभाषा, कामको परिभाषा, सानो ठुलो काम, कुनै काम सानो ठुलो हुँदैन भन्ने कुरा पनि एउटा देखाउनु भयो।
हजुर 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 हजुर, हो हो
हामी महात्मा गान्धीले भनेको जस्तै आराम हराम हो भने जस्तै हामी त खालि आरामको जिन्दगी खोजिरहेका थियौँ होइन, तर आरामको जिन्दगीले त हामीलाई त भलो नगर्ने भयो, हाम्रो भविष्य त अन्धकारमा डुब्ने भयो।
हो हो
हामीले श्रमै गर्नुपर्छ, श्रमले हामीलाई कहिले पनि नराम्रो बाटो लाँदैन भन्ने खालको एउटा सिकियो र धरानलाई धेरै परिवर्तित देखिएको छ।
हो हो
यसो भन्नुपर्दाखेरि धेरै परिवर्तित
हजुर, धेरै नै पहिलेको भन्दा अहिले जस 2-3 वर्षमा यो पार्क त यस्तो निर्माण हुन्छ भनेर सोचेको पनि थिएनौँ होइन?
थिएन सर। अब धरानमा श्रम पार्ककै कुरा गरौँ होइन, अब नेपालमै प्रतिष्ठित पार्कहरू मध्येमा गनिन्छ होला सायद होइन, मान्छेको आयोजना हेर्दा।
थिएन। हजुर, हो, गनिन्छ। यो ढुङ्गे पार्क पनि म त सायदै अब यो त आउँछ होला
यसमा पनि श्रम पार्कमा भन्दा यसमा चाहिँ नयाँ कुराहरू के छ भने यसमा एक त जीवित व्यक्तिहरूलाई सम्मानित गरेको छ, एक त ढुङ्गोमा हजारौँ वर्षसम्म केही नहुने, हजारौँ वर्षसम्म केही नहुने कुराहरू यो उथल पुथल भए पनि जमिन मुनि जाला तर एक दिन अवश्य निक्लिन्छ।
नयाँ सम्मान गरिएको छ। यो त अब इतिहास भयो होइन, इतिहाससम्म भने जाला, तर यो त निस्किन्छ नै
त्यो भएको कारणले पनि अलिक अनौठो नयाँपन छ। त्यो भएर यो पार्कमा राम्रै यसले धरानकै एउटा पर्यटकीय गन्तव्य बन्छ भन्ने मलाई चाहिँ विश्वास छ यो ठाउँको लागि।
भन्छ। हजुर हजुर अहिले सिङ्गल हुन्छ कि परिवारसहित यता धरानमा हुनुहुन्छ?
परिवार घरमै हुनुहुन्छ, माथि खेतीपाती छ यताउता।
हजुर, खेतीपाती।
अब म चाहिँ यता छु, म पनि पर्सि अब 28 गते जाँदैछु यहाँदेखि।
हजुर, फेरि आउनुहुन्छ कि?
29 गतेको मेरो चाहिँ काम यो अन्तिम हो, मैले लिइसकेको कन्ट्याक्टहरू चाहिँ होइन अन्तिम हो।
ए अन्तिम, ए यो हजुर, यो अन्तिम।
अब लगभग यहाँ काम पनि सिद्धिसकेको छ, साथीहरूले थाल्नु भएको छ, त्यो सक्नुहुन्छ होला।
ल क्रिकेट खेलाडी है। हजुर हजुर, ए हजुर,
त्यस पछाडि पछि परिहाल्यो भने हामी त्यसमा छँदैछौँ, कर्पोरेट गरिरहेको छौँ।
आउँछ। हजुरको फेरि म एकचोटि डिटेल्स तपाईँको ठेगाना नाम एकपल्ट फेरि भनिदिन अनुरोध गर्दछु।
हजुर, म शङ्कर बराइली, धनकुटा जिल्ला, पाखरीबास नगरपालिका, मुगा, वडा नम्बर 7 पर्छ मेरो है।
शङ्कर बराइली, धनको। हजुर, हस् हस्,
यही हो। अब धरानको बसाइ रमाइलो बसाइ भइरहेछ, एकदम इनर्जेटिक साथीहरू हुनुहुन्छ यहाँ। हाम्रो वडा अध्यक्ष नै मुख्य चाहिँ उहाँ एनर्जेटिक हुनुहुन्छ।
मुख्य हुन्छ। हजुर, धनबहादुर राई है।
हजुर, उहाँ चाहिँ के अरे उहाँ जस्तै सबैजना हुने भने हाम्रो यो फोहोरहरू पनि हामीले आफै चाहिँ यसलाई व्यवस्थापन गर्ने होइन, गर्दै गऱ्यौँ भने धरान राम्रो बन्छ, 4 नम्बर राम्रो बन्छ भन्ने मलाई लागिरहेछ।
हजुर हजुर, हस् त धन्यवाद, एउटा कुराकानी राखिदिनु भयो है, धेरै धेरै धन्यवाद है।
हजुर हजुर, धन्यवाद।
ल हेर्नुहोस् त, उहाँले एकदम यो क्रिकेट खेलाडीको लागि चाहिँ खेलाडीको यहाँ प्रतिमूर्ति, यो कसको नाम भन्नुभयो हजुर?
दिपेन्द्र सिंह ऐरी,
दिपेन्द्र सिंह ऐरी भयो। यतापट्टि हुनुहुन्छ
त्यता हुनुहुन्छ पारस खड्का,
पारस खड्का र यता हुनुहुन्छ
कुशल भुर्तेल।
कुशल भुर्तेल है। ल हेर्नुहोस् त, एउटा ढुङ्गामा गरे के हुँदैन भन्ने कुरा उहाँले देखाइसक्नुभयो। उहाँलाई धेरै धेरै धरानीको तर्फबाट धेरै धेरै बधाई तथा धन्यवाद है। एकदम हार्दिक नमन पनि भन्नुपर्छ। एउटा ढुङ्गामा पनि आकृति बन्दो रहेछ, हेर्नुहोस् राम्रा राम्रा। हामीले त कलम किताब कलममा मात्र देखेका आकृतिहरू अहिले यसरी ढुङ्गामा बनिरहेका छन्। म एकछिन उहाँले बनाउनु भएको कुरालाई पनि यहाँ देखाउँदैछु। ल हेर्नुहोस्।